हेलो एभ्रिवान, सबैलाई के छ? होपफुल्ली तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला। सो आज हामी क्लास 11 है, ग्रेड 11 क्लास 11 को नेपाली कम्पलसरी नेपाली सब्जेक्ट पाठ 5 युनिट 5 को बाट हामी सुरु गर्छौं र पाठ 4 सम्मको अलरेडी हामीले सकाइसकेका छौं अध्ययन। र आज चाहिँ हामीले पाठ 5 मा साथीलाई चिठी, यहाँ चाहिँ चिठी चाहिँ सम्बन्धी यो पाठमा चिठी कसरी लेख्ने, इमेल कसरी लेख्ने, विभिन्न सूचनाहरू कसरी लेख्ने भन्ने सन्दर्भमा सिकाउन खोजिएको छ यो पाठले। ओके, सो पाठ 5 मा साथीलाई चिठीबाट सुरु गर्छौँ। यो चिठीमा चाहिँ सुरुमा के छ, मिति राखेको छ। मिति 2077 5 महिना चाहिँ नि 17 गते भनेर भनेको छ। अनि चाहिँ नि यो 17 गते भनेको छ। त्यसपछि यहाँ कहाँ त भन्दाखेरि पेनाङ मलेसिया भनेर लेखेको छ ठेगाना। सो यहाँ चाहिँ प्रिय मित्र सुरज, नमस्कार र धेरै धेरै सम्झना। तपाईले पठाएको पत्र पाएँ। पत्र मार्फत गाउँघरमा तीव्र रूपमा हुँदै गरेको विकासको कुरा थाहा पाएर अत्यन्त हर्षित छु। पत्र पढ्दा खुसी पनि लागेको छ। मित्र सुरज, धन कमाउने रहरमा गाउँघर छोडेको पनि लगभग 9 वर्ष जति भइसक्यो। मैले 22 वर्षको लक्का जवानीमा गाउँ छोडेर विदेशिता मलाई तपाईले पढ्दा छोडी विदेश नजान आग्रह गर्नुभएको थियो। मलाई तपाईले अलिकति धैर्य र सकारात्मक सोच राख्न सुझाव दिनुभएको थियो। म भने परदेशमा सुनको बोट हुन्छ र त्यो सुन टपाटप टिपेर धनी बनिन्छ भन्ने सपना देखेको थिएँ। तपाईको सुझावलाई लत्ताएर यता हिँडे। अहिले मलाई मेरो जीवनको त्यो निर्णय सबैभन्दा दुखद हो भन्ने लागेको छ। सुरजजी, तपाईले भन्नुभएकै थियो परदेश देश जस्तो कहिले हुँदैन। सुरु सुरुमा त मलाई तपाईको भनाइ सही जस्तो लागेन। काम कठिन नै भए पनि महिना मर्नासाथ 800 रिङ्गेट जति हातमा पर्दा खुसीले सगरमाथा नै चढे जस्तो अनुभूतिमा रमाए। आमा बुबा, अभिभावक, छरछिमेक वा चिने जानेका मान्छेबाट टाढा हुँदा केही भन्ने अवस्था पनि भएन। त्यसैले स्वतन्त्रताको सही नाम यही रहेछ भन्ठानेर म खुब मस्तीमा डुबेँ। बुढ्यौलीतिर लाग्दै गरेका आमा बुबाको एक्लो छोरो र आशा भरोसाको केन्द्र म नै हुँ भन्ने कुरा पनि बिर्सेँ। मैले उहाँहरूलाई चिठी पत्र पठाइनँ, फोन सम्पर्क पनि गरिनँ र खर्च पर्च पनि पठाइनँ। केवल मन लागेको समयमा र गोजीमा सुकुन सिद्धिएपछि मात्र काम गरे। म सधैँ रमाइलोमा डुबेँ। दिनहरू नहुन् बितिरहे, उमेर पनि उकालो चढिरह्यो। घरबाट पनि चिठी पत्र र फोन सम्पर्क हुन छाड्यो। एक दिन अचानक म काम गर्दा गर्दै तेस्रो तलाबाट भुइँमा बजारिए। मेरो दायाँ हात र बायाँ खुट्टा भाँचियो। अस्पतालमा एक महिना बस्नु पर्यो। गोजीमा भएको पैसा सकियो। चिनेका साथीसँग ऋण सापट्टि माग्नु पर्यो। अनि अलि महिनासम्म यही क्रमले जीवन चलिरह्यो। 2 महिनापछि काममा फर्कँदा कम्पनीले पनि राखेन। कम्पनीको व्यवस्थापकसँग रोइ कराई गर्दा पनि फेरि काममा फर्कन दिइएन। त्यति बेला मात्र मलाई थाहा भयो देश र परदेशको अन्तर, नागरिक हुनु र अनागरिक हुनुको अन्तर। यति कुरा बुझ्न धेरै ढिला भइसकेको थियो। त्यसपछि भने घर फर्कने इच्छा तीव्र हुन थाल्यो। तर कुन मुख लिएर घर फर्कने अब? मोज मस्तीमा लागेर एक सुको बचाइन। फेरि घाइते भएपछि ऋण पनि लागेको थियो। जीवनप्रति वितृष्णा पलाइरहेको थियो। मनमा उथल पुथल मचिरहेको थियो। यस्तैमा म जस्तै केही दुखिया साथीको सहयोगले अर्को कम्पनीमा काम पाएँ। त्यो काम चाहिँ पहिलेको भन्दा अझ कठिन र ज्याला चाहिँ थोरै। हातमुख जोड्न र साथीहरूको ऋण तिर्न पनि यस्तै काम गर्नै पर्यो। अब विदेशमा यसरी दुःख गर्दिनँ। अब छिट्टै नेपाल फर्केर आफ्नै माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचारमा छु। अबको 3 महिनाभित्र म आफ्नो जन्मथलो, आफ्नो आमा बुबाको काख र मेरो प्रियजनको माझमा हुनेछु। मित्र सुरज, अवश्य नै पढाइ छोडेर धन कमाउन परदेशी नै गरे मेरो निर्णय अत्यन्त गलत थियो। धन कमाउन नसके पनि आफ्नो गाउँ, आफ्नो परिवार, इष्टमित्र, समाज र देश सम्झेर घर फर्कने यो मेरो निर्णय गलत हुने छैन।
त्यसो त निर्णय आफैमा सही वा गलत हुँदैन, त्यसलाई सही वा गलत बनाउने त हामी आफैले हो। त्यसैले घर फर्कने मेरो यो निर्णयलाई म जसरी पनि सही साबित गर्छु। हुन्छ, अलि तल सही साबित गर्छु भनेर पुगेछ हैन। अनि यहाँ तल यहाँदेखि सुरु। अहिले म सम्झन्छु हाम्रो देशमा अन्न मात्र होइन मृत सञ्जीविनी बुटीहरू उम्रन्छन्। हिमालको हिउँ पग्लेर बग्ने कञ्चन जलराशिमा संसारकै मानिसहरूको प्यास मेटाउन सक्ने सामर्थ्य छ। ठुलो भूखण्ड सिञ्चन गर्ने र प्रकाशमय बनाउने सक्ने क्षमता छ। संस्कृति र भाषाको विशाल भण्डार छ। तातो चाहिए 45 डिग्रीको तापक्रम र चिसो चाहिए 0 डिग्रीभन्दा धेरै तलसम्मको हावापानी छ। तल जानु परे समुद्रको छेउसम्म पुगिन्छ। माथि चढ्दा संसारकै सबैभन्दा अग्लो सगरमाथा छ। यी सब हुँदाहुँदै पनि हाम्रो देशको विकासले किन गति लिन सकिरहेको छैन? यस्तो सबै सवालको जवाब एउटै रहेछ र त्यो जवाब हो त्यो देशको जनताको दृढ इच्छा शक्ति र इमान्दार प्रयत्न। म त्यही इच्छा शक्तिको दियो बोकेर मेरो देश फर्कँदैछु र त्यही दियोले अरू धेरै दियो सल्काउँछु। मैले परदेशमा सिकेको सिपलाई आफ्नै गाउँठाउँमा खन्याउँछु। अपुरो मेरो पढाइ पुरा गर्छु। गाउँ समाजको विकास र उन्नतिमा तपाईँहरू सँगै हातेमालो गर्दै एक इँटा भए पनि थप्छु। धन कमाउने लोभमा विदेशी न हतारिने युवालाई देश र परदेशको अन्तर बुझाउँदै उनीहरूको युवा जोस र जाँगरलाई आफ्नै मुलुकको माटामा खन्याउन अभिप्रेरित गर्छु। बुढेसकालतिर लम्कँदै गर्नुभएका आमा बुबाको सहारा बन्छु। यसरी अबको बाँकी जीवन तपाईँहरूकै पथगामी भएर सार्थक बनाउँछु। ओहो, घर फर्कन पाउने सपना चाँडै नै साकार हुने कुराले उद्वेलित भएको मन शब्दमा पोखिँदै जाँदा चिठी त निकै लामो भएछ। तपाईँलाई भन्न चाहेका कुराहरूको एक छेउ पनि यहाँ लेख्न सकिनँ। आजलाई यति नै, बाँकी कुरा भेटमै गरौँला। तपाईँको शुभचिन्तक पूर्ण विक्रम बस्नेत। है, यो पूर्ण विक्रम बस्नेतले चाहिँ नि यो चिठी रिप्लाई गरेर मलेसियाबाट पठाएको छ। अब यहाँनिर चाहिँ खामको नमुना, खाम तपाईँले देखि नै हाल्नु भएको छ होइन, पसलमा किन्न पाइहालिन्छ। खामको नमुना, खाम चाहिँ यस्तो हुन्छ। पठाउने चाहिँ यता Purna Bikram Basnet, Well Street, Penang, Malaysia. अनि यता पाउनेमा चाहिँ सुरज नेपाल, दुल्लु नगरपालिका 3, दैलेख, कर्णाली प्रदेश, नेपाल। यता चाहिँ टिकट टाँसिएको छ। हुन त विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ अब टेक्नोलोजी प्रविधिको विकाससँगै चिठी लेख्ने क्रम चाहिँ निकै कम भइसकेको छ। चिठीहरू चाहिँ अहिले इमेलबाट, मेसेन्जरबाट अथवा भनौँ न वाट्सएपबाट होइन, फेसबुकबाट धेरै तरिकाले चाहिँ लेख्ने चलन छ होइन। तर अहिलेको यो पहिले पहिले चाहिँ यो चिठी लेख्ने चाहिँ सामाजिक सञ्जाल अहिलेको जस्तो प्रविधिहरू नहुँदा चिठी लेख्ने काम चाहिँ धेरै हुन्थ्यो पहिले है त। सो अब शब्द भण्डारतिर हामी जाउँ। दिएको अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। जस्तै मलेसियाको मुद्रा चाहिँ के हो त? रिङ्गेट हो। विदेशको अर्थ के हो त? परदेश। नागरिक नभएको अवस्था चाहिँ के हो त? अनागरिक। मर्न लागेकालाई बचाउने के हो त? त्यो चाहिँ मृत सञ्जीविनी भन्छ त्यसलाई। सफा भनेको चाहिँ अर्को शब्द कञ्चन हो। उथल पुथललाई के भन्छ? उथल पुथल हुनु भने चाहिँ उद्वेलित हुनु हो है। कार्य गर्ने क्षमता भएकोलाई के भन्छ? सामर्थ्य है त, सामर्थ्य भनिन्छ। ओके, अब जन्मिएको ठाउँलाई के भन्छ त? जन्मथलो भनिन्छ। हुन्छ। 2 नम्बरमा हामी हेरौँ, खण्ड कमा दिएको शब्दको अर्थ खण्ड खमा दिएको छ, ती अर्थ चिनेर जोडा मिलाउनुहोस् है त। अब खण्ड कमा चाहिँ नि र खण्ड कमा मिलाएको जोडा मिलाउनु भनेको चाहिँ है त। अब अलिकति तल जाउँ हामी। खण्ड कमा के छ? रहर। रहरको चाहिँ के हो त? तल इच्छा है त, यहाँ इच्छा। कामको के हो? कामको यहाँ तल हुन्छ कार्य हैन। अब यो पत्र है, अब पत्रको के हो त? पत्रको एउटा तह पनि हुन्छ, पत्रको एउटा के हुन्छ? चिठी पनि हुन्छ हो। जस्तै यो रहरको के हुन्छ? रहरको एउटा इच्छा पनि हुन्छ, रहर एक किसिमको दाल पनि हुन्छ है त। यो काम एउटा कम्प पनि हुन्छ, काम्ने पनि हुन्छ भने काम कार्य पनि हुन्छ तल हो, कार्य पनि हुन्छ। अब त्यस्तै गरी अब अर्को यहाँ पत्र, पत्र भनेको के हो? पत्र भनेको चिठी पनि हुन्छ, पत्र भनेको तह तह पनि हुन्छ। अब कडी, कडी भनेको यहाँ माथि सानो कडा वा मुन्द्रो पनि हुन्छ। कडी भनेको के हो त? यहाँ जुक्ति पनि हुन्छ है त, जुक्तिलाई कडी पनि भन्छ। अब अन्तर, अन्तर भनेको भिन्नतालाई पनि अन्तर भनिन्छ। अर्को अन्तर चाहिँ भित्री हृदयलाई पनि अन्तर भनिन्छ, भित्री भागलाई के। त्यसले एउटै शब्दले दुईटा दुईटा मिनिङहरू दिइरहेको छ हैन, अर्थ बुझाउँछ। सो यहाँ छ दिएको अनेकार्थी शब्दको एकभन्दा बढी अर्थ लेख्नुहोस्। जस्तै एउटा शब्दले अनेक अर्थ दिएको छ नि त माथि हैन, त्यस्तै तरिकाले यहाँ मास, खरी, ताल, खाक, फेरी, साँचो, कछाड, अर्थ, चरण, काल है। दिएको अनेकार्थी शब्दको एकभन्दा बढी अर्थ लेख्नुहोस् है त, हुन्छ। अब यहाँनिर हामीले चाहिँ दिएको अनेकार्थी शब्दको एकभन्दा बढी अर्थ लेख्नुहोस् भन्छ। मास जस्तै महिना पनि हुन्छ, एक प्रकारको दाल पनि हुन्छ। खरी एक प्रकारको रुख, लेख्न प्रयोग गर्ने सेतो पत्थर पनि हुन्छ। मादल, तबला आदिमा लगाउने मसलालाई पनि खरी भन्छ है त। ताल, पोखरीलाई ताल पनि भन्यो। चाल, चाललाई पनि ताल भन्यो। बाजाको मात्रा पनि ताल भन्यो। मौकालाई ताल भन्यो। थुप्रोवटा अर्थ आयो नि हैन। खाक, गैँडाको नाकमाथिको मूल्यवान अङ्ग त्यो चुच्चोलाई पनि खाक भन्छ, अग्राखलाई पनि खाक भन्छ र जान्ने सुन्नेलाई पनि खाक भन्छ है त। अब फेरि हरिणको सिङको बाजालाई फेरि भन्छ र प्रदक्षिणालाई पनि फेरि भन्छ। साँचो, सत्यलाई पनि साँचो भयो, तालचा खोल्ने साधन पनि साँचो भयो। कछाड, छोटो धोतीलाई कछाड भयो, पहाडको तल्लो भागलाई पनि के भन्छ? कछाड। अर्थ, मतलबलाई पनि अर्थ भयो, प्रयोजन अर्थ भयो, धनलाई पनि अर्थ भनिन्छ है त। चरण, तहलाई चरण, पाउलाई पनि चरण, श्लोकको एक पङ्क्तिलाई पनि चरण भन्यो। विभिन्न अर्थ आयो नि त। काल, अनेकार्थी, काल भने के हो त? समयलाई पनि काल भन्यो, मृत्युलाई पनि काल भयो। ओके, सो अनेकार्थी शब्दहरूको बारेमा हामीले हेऱ्यौँ। अब चारमा के दिएको छ? दिएको पदवालीलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेछ है त। जस्तै काली लाग्नु, टपाटप टिप्नु, महिना मर्नु, रोइ कराई गर्नु, वितृष्ण पलाउनु, हातमुख जोड्नु, उजुरी गर्नु, संस्कृति लिनु, अवैधानिक, बदला लिनु, सहारा बन्नु। अब यो पदवालीलाई चाहिँ अर्थ स्पष्ट हुने गरी के गर्नु चाहिँ नि सेन्टेन्स वाक्य बनाउनु भनेको छ। जस्तै उदाहरणको लागि काली लाग्नु, मलाई बुढापाकाको कहानी सुन्दा काली लाग्छ पाका है त। अर्को चाहिँ तल टपाटप टिप्नु, तिहारलाई राखेको फुल भाइले टपाटप टिपेछ है त। ओके, अनि त्यसै गरी महिना मर्नु, बुबाले महिना मरेपछि मोबाइल किनिदिन्छु भन्नुभयो, रोइ कराई, रामले रोइ कराई गरेर घुम्न जान्छु भनी बुबालाई फकायो, वितृष्ण पलाउनु। सीतालाई सधैँ घरमा झैझगडा सुन्न परेपछि पढ्न पनि वितृष्ण पलाउन थाल्यो। सहारा बन्नु, हामी सबै बुढेसकालमा बुबा आमाको सहारा बन्नुपर्छ। यसरी वाक्य बनाउने। अब यहाँनिर बोध र अभिव्यक्ति छ। पाठ पढी दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 1 2 3 4 घ कतिवटा ङसम्म है त, 5वटा प्रश्नहरू छ यसमा। यसको उत्तर अब हामी हेरौँ। चिठीमा कतिवटा अनुच्छेद रहेका छन्? चिठीमा 7वटा अनुच्छेद रहेका छन् है त। चिठीको आदि, मध्य र अन्त्य भागमा कस्ता विषयवस्तु छन्? चिठीको आदि भागमा वैदेशिक रोजगारीको प्रतिको मोह देखाइएको छ भने मध्य भागमा वैदेशिक रोजगारीले दिएको क्षणिक सुखको अनुभव सुनाइनेको साथै अन्त्य भागमा स्वदेशप्रतिको मोह देखाइएको छ है त। अब तल पूर्ण विक्रमले सुरुका 2-3 वर्ष विदेशमा कसरी बिताए? पूर्ण विक्रमले सुरुका 2-3 वर्ष चाहिँ विदेशमा मोज मस्ती भएर रमामा र रमाइलो गर्दै बिताए हैन। पूर्ण विक्रम कस्तो सपना बोकेर विदेश गएका थिए? पूर्ण विक्रम परदेशमा रहेको सुनको बोटबाट टपाटप पैसा टिपेर चाँडै धनी भइन्छ भन्ने सपना बोकेर विदेश गएका थिए है त। अब चिठीमा के कस्ता अङ्गहरू हुन्छन् लेख्नुहोस्। चिठीमा पहिले मिति हुन्छ, ठेगाना हुन्छ, अनि सम्बोधन गरेको हुन्छ, त्यसै शिष्टाचारका कुरा हुन्छ, विवरण हुन्छ, त्यसै समापन हुन्छ र खामको नमुना जस्ता अङ्गहरू हुन्छन् है त। त्यो कुरालाई तपाईँले ध्यान दिनु पर्यो। अब यहाँनिर अब यहाँ तल जाउँ, 2मा बोध र अभिव्यक्तिको 2मा दिनहरू डट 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 हुनेछु, चिठीको अंश पढी खाली ठाउँमा छुटेको शब्द भर्नुहोस् भनेको छ यहाँ है त। अब यो खाली ठाउँमा के गर्नु पर्यो? छुटेको शब्दहरू भर्नुहोस् भनेको छ। 2 महिनामा कम्पनीमा फर्कँदा कम्पनीले पनि के गर्ने, मलाई राखेन, हैन, बुझ्नुभयो नि। यहाँनिर है 2 महिनामा काममा फर्किँदा पनि के भन्यो त, काममा फर्कँदा कम्पनीले के गरेन, यहाँ राखेन उसलाई। यहाँ यो जाउँ न, यसो गरौँ, कम्पनीले पनि राखेन है त, अलिकति यो ल, कम्पनीले पनि राखेन उसलाई है। त्यसपछि यहाँनिर चाहिँ के छ खमा, त्यति बेला मात्र मलाई थाहा भयो देश विदेश भएको नागरिक हुनु र हुनुको अन्तर। अब यहाँ के हो त, अनागरिक हुनुको अन्तर, अनागरिक भनेर त्यहाँ भर्ने खाली ठाउँमा हो। अब त्यसै गरी जीवनप्रति मलाई पलाइरहेको थियो डट डटमा है त, अब जीवनप्रति वितृष्णा पलाइरहेको थियो भनेर भर्ने हुन्छ। अनि घमा छिट्टै नेपाल फर्केर आफ्नै डट डट परिश्रम गरी जीवन निर्वाह गर्ने विचार। आफ्नै के हो त, फर्केर आफ्नै माटोमा है त, आफ्नै माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचार गरेको छु है त। अब त्यसै गरी यहाँ अर्को चाहिँ छ, अबको डट डट डटमा म आफ्नो जन्मथलो आफ्नो आमा बाउको काख र प्रियजनको माझ हुनेछु। अबको के त 3 महिनाभित्र है त, 3 महिनाभित्र खाली ठाउँमा भर्ने हुन्छ। र यसरी गर्ने। अब तल फेरि 3 मा अहिले म सम्झन्छु डट डट सार्थक बनाउँछु, चिठीको अंश पढी दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ पनि 5वटा क्वेसनहरू दिएको छ है त। अब त्यो क्वेसनको एन्सरहरू हामीले हेरौँ। यहाँ नेपालको जलराशिमा कस्तो सामर्थ्य रहेको छ? नेपालको जलराशिमा संसारकै मानिसहरूको प्यास मेटाउन सक्ने सामर्थ्य रहेको छ। जलराशि भनेको पानी हैन, जल है त, पानीको धनी हो नि त दोस्रो नेपाल हैन, विश्वमा पहिलो ब्राजिल, दोस्रोमा चाहिँ नेपाल चाहिँ धनी देश पानीमा। हाम्रो देशको विकासले गति लिन नसक्नुको कारण के हो? देशको जनताको दृढ इच्छा शक्ति र इमान्दार एउटा प्रयत्न नभएकोले हाम्रो देशको विकासले गति लिन नसकेको हो। परदेशमा सिकेको सिपले कसरी देश विकास गर्न सकिन्छ? परदेशमा सिकेको सिप आफ्नै देशमा प्रयोग गर्नुको साथै अरूलाई समेत सिकाई स्वरोजगारको वातावरण सिर्जना गरेर देश विकास गर्न सकिन्छ है त। देश विकासको मूल मन्त्र के रहेछ? देश विकासको मूल मन्त्र हरेक जनताले हातेमालो गर्दै अगाडि बढ्नु पर्छ रहेछ। म पात्र किन घर फर्कन चाहेको हो? वैदेशिक हैन, म पात्र किन घर फर्कन चाहेको हो? वैदेशिक रोजगारप्रति वितृष्ण भएर म पात्र घर फर्कन चाहेको हो है त। अब दिएको चिठीको अंश पढी प्रश्नको उत्तर दिनुहोस्। म पात्रले गरेको सही र गलत निर्णय के के थिए भनेर भनेको छ हैन। यहाँनिर यो चिठी यहाँ चाहिँ प्रिय मित्र सुरोज, अवश्य नै पढाइ छोडेर धन कमाउन परदेशिने मेरो निर्णय अत्यन्त गलत थियो। यो पढेर तल कतिवटा प्रश्न छ, त्यो प्रश्न क र ख दुईटा प्रश्न रहेछ, त्यो प्रश्नलाई हामी उत्तर हेरौँ। म पात्रले गरेको सही र गलत निर्णय के के थिए? अब उत्तर तल हेरौँ। म पात्रले गरेको सही निर्णय वैदेशिक रोजगारी छोडेर आफ्नो गाउँ परिवार देश सम्झेर फर्कनु हो। पैसा कमाउने आशामा विदेशिनु, विदेशिएपछि घर परिवारलाई बिर्सनु, पैसा बचत नगर्नु जस्तो म पात्र गलत निर्णय थिए। म पात्रको घर फर्कने निर्णयप्रति तपाईँको धारणा लेख्नुहोस्। म पात्रले आदर्शको मार्गलाई अँगाली घर फर्कने निर्णय गर्नु समसामयिक परिवेशमा विदेशी हतार गर्ने युवाहरूलाई समेत सचेत समेत आफ्नो गाउँठाउँ आफैलाई बनाउनुपर्छ भन्ने देशभक्ति चाहिने भावना जागृत गराएको पाइन्छ है त। अब पूर्ण विक्रमको ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो? आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ यहाँ तल यो यहाँ मुनि है। अब यहाँनिर हामीले हेरौँ, यदि पूर्ण विक्रमको ठाउँमा म भएको भए पैसा कमाउने लोभमा परेर आफ्नो स्वर्गभन्दा प्यारो देश देवता समान आमा बुवालाई छाडेर पूर्ण विक्रम जस्तो म विदेश जाने थिएन। आफ्नो पढाइ सकेर आफ्नो देशको सेवा गर्थे। यदि वैदेशिक रोजगारीमा जाने पर्ने बाध्यता आइपरेको भए पनि केही समय गएर पैसा कमाएर ल्याई आफ्नै देशमा स्वरोजगार बनेर केही गर्थे। विदेशमा जाने रहर भएका अरू युवाहरूलाई पनि सम्झाइ बुझाइ गरेर देश विकासमा हात जुटाउन आग्रह गर्थे। विदेशमा गएर हेला पाउनुभन्दा स्वदेशमै बसेर देशको लागि केही असल काम गर्थे। विदेशमा गएर सिकेका सिपहरूलाई पनि स्वदेशमा आएर सिपको सदुपयोग गर्थे भनेर है त। अब तपाईँ सुरोज हुनुभएको भए चिठीको प्रत्युत्तर कसरी दिनुहुन्थ्यो लेख्नुहोस् भनेको छ यहाँ। यहाँनिर तपाईँ सुरोज हुनुभएको भए चिठीको प्रत्युत्तर कसरी दिनुहुन्थ्यो लेख्नुहोस्। चिठीको अब एन्सर दिनु पर्यो आफै सुरोज भएर। मिति 2077 1/16, पोखरा, गण्डकी प्रदेश, नेपाल। प्रिय मित्र पूर्ण विक्रम, धेरै धेरै माया अनि मिठो सम्झना। यहाँ कतिवटा चाहिँ मिस्टेक भइरहेको छ यहाँ टाइपिङ है त। यहाँ कुशल छु, तपाईँ यहाँ कुशल मङ्गल नै हुनुहुन्छ भने न आदि नहुन्छ यहाँ है यो भन्ने आशा राख्दछु। हजुरले पठाएको पत्र गत महिना पाएँ। पत्र पढिसकेपछि म हर्षले गदगद भएँ। केही समय बाटो बिराएको मेरो मित्रको आँखा खुलेछ र भ्रमको पर्दा हटेछ। तपाईँले आफैले विदेशमा सिकेका सिपलाई यहाँ आएर प्रयोग गर्छु भन्नुभएको कुरा साह्रै मन पर्यो। तपाईँ यहाँ आउनुहोस्, मैले सक्ने आर्थिक सहयोग म गर्नेछु। यहाँको युवा शक्तिलाई विदेश जान ठिक रहेनछ भन्ने सन्देश दिनुभयो भने हाम्रो गाउँ छिट्टै विकास हुनेछ। यहाँका युवा पुस्तालाई केही सिप सिकाएर रोजगार दिने नयाँ उपायहरू खोजौँला। यहाँ तपाईँ आउने कुरामा सबै गाउँले खुसी भएका छन्। तपाईँ कहिले आउनुहुन्छ र भेट होला भन्ने आशाले म विचलित भएको छु। ढिलै भए पनि मैले सम्झाएका कुरा तपाईँले मनन गर्नुभएछ, साह्रै खुसी लागेको छ। स्वदेश र विदेशको अन्तर पनि राम्रैसँग बोध गर्नुभएछ। विदेशमा गएर साह्रै दुःख पनि पाउनुभएछ, जुन कुरा सुन्दा अति नरमाइलो लाग्यो। हजुरको घर फर्कने निर्णय सुन्दा अत्यन्तै खुसी लागेछ। हजुरको यो निर्णय अत्यन्तै स्वागतयोग्य छ। अब स्वदेश फर्किन कति पनि ढिलो नगर्नुहोला। चिठी पनि लेख्दा लेख्दै धेरै लामो भएछ। अरू कुरा भेटमा गरौँला। आजलाई यतिमै कलम बन्द गर्दछु। उही तिम्रो साथी एस्तर सुनुवार भनेर। अब दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब तल एउटा चाहिँ अनुच्छेद दिएको छ है, यस्तो प्यासेज सरर तपाईँले पढ्नुहोला, तर मैले यसको एन्सर मात्रै पढ्छु किन नत्र समय लामो हुन्छ। तपाईँकै बुकमा छ। मूल्याङ्कन भनेको के हो त? मूल्याङ्कन भनेको शैक्षिक उद्देश्यहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया भएकोले यो शिक्षण सिकाइको अभिन्न अङ्ग हो। निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन बीच के फरक छ? निर्माणात्मक मूल्याङ्कन कार्यमा सञ्चालन सँगसँगै औपचारिक र अनौपचारिक रूपमा जुनसुकै समयमा मूल्याङ्कन गरी पृष्ठपोषण दिन मिल्छ भने निर्णयात्मक मूल्याङ्कन शिक्षण सिकाइ कार्यक्रमको अन्त्यमा विद्यार्थीको उपलब्धि वा स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गरिन्छ। यही नै निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन बीच फरक छ है त। त्यस्तै प्रमाणपत्र दिने परीक्षा किन आवश्यक छ? प्रमाणपत्र दिने परीक्षा शैक्षिक उद्देश्य बमोजिम विद्यार्थीले उपलब्धि हासिल गर्न सके वा नसकेको निर्णयले स्तर निर्धारण गरेर प्रमाणपत्र प्रदान दिन आवश्यक छ। अब पाठ्यक्रम र पृष्ठपोषणको अर्थ लेख्नुहोस्। पाठ्यक्रम भनेको शिक्षण सिकाइको पूर्ण योजनाको दस्तावेज, पृष्ठपोषण भनेको कुनै कुरामा पछाडि बसेर सहायता पुर्याउने काम। र यस्तै किसिमले तपाईँलाई पनि इक्जाममा चाहिँ एउटा प्यासेज दिन्छ र प्यासेज दिइसकेपछि केही क्वेसन दिन्छ र शब्द अर्थ यसरी लेख्ने दुईटा दिन्छ है त तपाईँको उसमा इक्जाममा है त। अब हामी तल जाउँ। गाउँको विकासको लागि पर्यावरण मैत्री सडक आवश्यक छ भन्ने कुरा खुलाउँदै साथीलाई चिठी लेख्नुहोस्। एउटा चिठी लेख्ने, जस्तै मिति 2001 26। अब यसरी तपाईँले आफ्नो ठाउँको नाम लेख्ने, नेपाल। प्रिय साथी अभिवादन, जीवनमा धेरै सम्झना छ। म यहाँ सन्चै छु, तिमी लगायत तिम्रो सम्पूर्ण परिवार पनि त्यहाँ सन्चै छ भन्ने कामना गर्दछु। तिमीले पठाएको चिठी मैले हिजो मात्र प्राप्त गरेँ। पत्र मार्फत तिमी गाउँको विकासको लागि पर्यावरण मैत्री सडक कति आवश्यक छ भन्ने कुरा जान्न चाहेको रहेछु। पत्र पढ्दा खुसी लाग्यो। अझ यो पत्र त्यही सिलसिलामा लेख्दैछु। सम्पूर्ण जैविक र अजैविक वस्तुहरूको सामूहिक अन्तर्सम्बन्ध नै वातावरण हो। पर्यावरणले ब्रह्माण्डमा रहेका सम्पूर्ण मानिस, जीव, निर्जीव वस्तुलाई, पशुपक्षी, रुख बिरुवा, माटो, पानी, पहाड, भूमि आदिलाई सन्तुलनमा राख्छ। हर अभिषेक हामीले विकासको नाममा कहिले वातावरणलाई प्रत्यक्ष अप्रत्यक्ष असर गर्ने पार्ने काम गर्नु हुँदैन। गाउँको विकास गर्ने नाममा हामीले कहिले रुख बिरुवा काट्नु हुँदैन। यदि काट्नै परे पनि सडक वरपर बिरुवा रोपिहाल्नु पर्दछ। हामीले बाटो नजिक ठुल्ठुला फ्याक्ट्री मिल खोल्न दिनु हुँदैन। हामीले निर्माण गरेका बाटाहरू धुलो मैलो गर्नु हुँदैन। बाटोको धुलोको मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्दछ। त्यसैले समाज विकास गर्ने क्रममा पर्यावरण मैत्री ढङ्गले विकास गर्न आवश्यक छ। पर्यावरण जोगाउँदै विकास गर्नु अपरिहार्य छ। आजलाई यति नै, बाँकी अर्को पत्रमा लेखौँला। पत्र पाएपछि पर्यावरण जोगाउँदै कसरी विकास गर्न सकिन्छ तिमीले जानेको उपाय बताउँदै जवाब फर्काउँछौ भन्ने आशा गर्दछु। तिम्रो प्यारो साथी सुनबी पोखरेल अथवा आफ्नो नाम लेख्न सकिन्छ एउटा उदाहरणको लागि। यहाँ दिएको अभिनन्दन पत्र पढ्नुहोस् र साहित्यिक क्षेत्रमा योगदान गरेका कुनै एक व्यक्तिलाई प्रदान गरिने अभिनन्दन पत्रको नमुना तयार गर्नुहोस् भनेको छ यहाँ। अब जस्तै यहाँ है त डट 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 अभिनन्दन पत्र यहाँ यस्तो छ। अब यसलाई चाहिँ यहाँ एउटा गर्ने भनेको छ। अब जस्तै सूचना मिति 2082 7/1 होइन, दन्त स्वास्थ्य शिविर ए कहाँको नै त यो होइन, यहाँनिर चाहिँ हो। अभिनन्दन पत्र। आमोसज्यू, तपाईँले नेपाली साहित्यको अध्ययन अनुसन्धान तथा अन्वेषण क्षेत्रमा प्रेरणादायी र उत्प्रेरक भूमिका खेल्दै आइरहनु भएको छ। नेपाली साहित्यको कविता, नाटक, निबन्ध, कथा र उपन्यासको माध्यमबाट तपाईँले दिनुभएको योगदानको कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गरिएको छ। तपाईँको ऊर्जाशील जीवन यात्रा, साहित्य क्षेत्रमा सक्रियता र अनवरत साधना सबैको लागि प्रेरणादायी बनोस्। तपाईँको यही अद्वितीय, अनुपम र अव्यक्त दीर्घ साधनाप्रति नतमस्तक हुँदै र सुस्वास्थ्य सक्रिय दीर्घ जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँको हार्दिक सम्मानका साथ यो अभिनन्दन पत्र प्रदान गर्दछौँ भनेको छ साहित्य समाज नेपाल। अब अर्को पनि रहेछ यहाँ, अर्को चाहिँ के छ तल, सामाजिक क्षेत्रमा योगदान पुर्याउने कुनै एक व्यक्तिको योगदान कदर गर्दै प्रदान गरिने सम्मानपत्रको नमुना तयार गर्नुहोस् है त। अब जस्तै सम्मानपत्र पत्रुसज्यू, तपाईँले यस भक्तपुर नगरपालिकाको सामाजिक क्षेत्रमा आइपर्ने हरेक प्रकारको समस्याको समाधानको लागि प्रेरणादायी र उत्प्रेरक भूमिका खेल्दै आइरहनु भएको छ। त्यहाँ तपाईँले आफ्नो ठाउँलाई मिलाएर लेख्ने जुनसुकै होइन, एउटा नमुना मात्रै हो। सहयोगी मिलनसार र भक्तपुर नगरकै अभिभावकका रूपमा तपाईँले दिनुभएको योगदानको कदर गर्दै सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको ऊर्जाशील जीवनयात्रा, सामाजिक चाहिने क्षेत्रमा सक्रियता र प्रेरणा व्यक्तित्व सबैको लागि प्रेरणादायी बनोस्। जस्तै उदाहरणको लागि मध्यपुर ठिमी नगरपालिका भक्तपुर, ललितपुर ठिमी, ललितपुर नगरपालिका महानगरपालिका भक्त, काठमाडौँ महानगरपालिका बौद्ध 2 भक्त 6 काठमाडौँ, यसरी आफ्नो जहाँ जहाँ पनि लेख्न सकिन्छ त्यो। अब व्याकरणमा जाउँ हामी अब सरर। अब व्याकरणमा, अब यहाँ व्याकरण जानुभन्दा दिएको आवश्यकता सम्बन्धी विज्ञान पढ्नुहोस् र त्यस्तै किसिमको एउटा विज्ञापन नमुना तयार गर्नुहोस् भनेको छ। जस्तै कर्मचारी आवश्यक सम्बन्धी प्रथम पटक प्रकाशित मिति 2003। अब अन्नपूर्ण माध्यमिक विद्यालय मनाङको पदपूर्ति समितिको आवश्यकता सम्बन्धी सूचना छ यहाँ। यस विद्यालयमा रिक्त रहन गएको लेखा सहायक पदको खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशन गरिएको छ। देहावा बमोजिमको योग्यता पुगेको नेपाली नागरिक होइन बाट यो सूचना प्रकाशन भएको 35 दिनभित्र दरखास्त आह्वान गरिन्छ। म्याद सकिएको मितिबाट 7 दिनसम्म दोबर दस्तुर तिरी दरखास्त दिन सकिनेछ भनेर यस्तो एउटा चाहिँ आवश्यकताको एउटा विज्ञापन खोलेको छ। तपाईँले पनि त्यो हेरेर त्यस्तै किसिमले गर्न सकिन्छ। र यहाँ तल दरखास्ताको साथै पासपोर्ट साइजको फोटो 2 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्र तथा नागरिकताको प्रमाणित प्रतिलिपि 2-2 प्रति पेश गर्नुपर्नेछ भनेको छ यहाँ। दरखास्त बापत लाग्ने दस्तुर 1000 मात्र। त्यस्तै यसै विद्यालयको नेपाल बैङ्क चामे मनाङ शाखामा रहेको खातामा जम्मा गरी सकल भाउचर पेश गर्नुपर्नेछ। रित नपुगी आएको दरखास्त उप कुनै कारवाही हुने छैन भनेको छ त्यहाँ। परीक्षाको किसिम लिखित र मौखिक, आवश्यक न्यूनतम योग्यता लेखाविधि विषयले कम्तीमा द्वितीय श्रेणीमा कक्षा 12 उत्तीर्ण पनि भनेको छ यहाँ। सम्पर्क मिति दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट, तलब वा अन्य सुविधा नेपाल सरकारको नियमअनुसार भनेको रहेछ होइन। त्यसै गरी पदपूर्ति समिति अन्नपूर्ण माध्यमिक विद्यालय निस्याङ मनाङ भनेर छ। त्यस्तै दिएको निमन्त्रणा पत्र पढ्नुहोस् र त्यस्तै किसिमको एउटा निमन्त्रणा पत्रको तयार पार्नुहोस् भनेको छ। श्री मोती माध्यमिक विद्यालय शिवा 87 2 झापा। हार्दिक निमन्त्रणा। श्री डट माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री ज्यूको प्रमुख आतिथ्यमा सुसम्पन्न हुने यस विद्यालयको वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा यहाँको गरिमामय उपस्थितिको लागि सादर आमन्त्रण गरिन्छ भनेको छ। अनि मिति 2077 माघ 8 गते बिहिबार, प्रार्थी प्रधानाध्यापक विद्यालय परिवार, समय दिनको 11 बजे, स्थान विद्यालय प्राङ्गण। यसरी सूचनाहरू हैन के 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 तयार गर्ने तरिका सिकाएको छ यहाँ हैन। जस्तै अब दिएको शुभकामना पत्र पढ्नुहोस्, तपाईँको प्रियजनको जन्मदिनको शुभकामना पत्रको नमुना तयार गर्नुहोस्। तपाईँले पनि यस्तै शुभकामना तयार गर्न सकिन्छ। अलरेडी यहाँ दिइसकेको छ त स्याम्पल हैन। नेपालीको घर आँगनमा आउँदै गरेको दसैँ तिहार छठ लगायतका चाडले देश विदेशमा रहेका सम्पूर्ण नेपाली सुख शान्ति समृद्धिको विकास गराउँदै भाइचाराको सम्बन्ध विस्तार होस् भन्ने शुभकामना व्यक्त गर्दछ खप्तर समाज नेपालले गरेको छ यहाँ हैन। त्यस्तै श्रद्धाञ्जलीको बारेमा पनि छ। दिएको श्रद्धाञ्जली तथा समवेदना पढ्नुहोस् र छिमेकको कसैको मृत्यु हुँदा बनाउने श्रद्धाञ्जली तथा समवेदनाको नमुना बनाउनुहोस् भनेको छ। श्रद्धाञ्जली तथा समवेदना। जन्म अब यहाँ छ हैन 2009 4/8 विक्रम सम्वत। स्वर्गरोहण मृत्यु भएको समय 2076 1 चाहिँ नि तपाईँको 21 छ, हरिवन सर्लाही काठमाडौँ। अब यहाँ चाहिँ के भनेको छ, यस संस्थाका आजीवन सदस्य चन्द्रनगर गाउँपालिका 4 सर्लाहीका श्री रनवन कार्कीको 2001 21 गतेका दिन 67 वर्षको उमेरमा असामयिक निधन भएकोमा हरिवन सुधार समाज स्थापना भएको छ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुको साथै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ हरिवन टोल सुधार समाज सर्लाही भनेको छ है त। अब सुनाइ र बोलाइतिर जाउँ हामी। दिएको प्रश्नको उत्तर लेख्नुहोस्। यो सूचना कुन प्रयोजनको लागि तयार गरिएको हो? वनभोजमा सहभागी गराउने उद्देश्यले तयार गरिएको सूचना थियो यो हैन। यो चाहिँ उता तपाईँले पाठ 5 को चाहिँ नि यो सुनाइ बोलाइको पढ्न सक्नुहुन्छ, त्यहीँ पढेर मैले यो एन्सर यहाँ राखिदिएको छु। यस वनभोज कार्यक्रमको मुख्य उद्देश्य के हो? रोल्पा जिल्लाबाट काठमाडौँ आएर बस्ने मानिसहरूबीच आपसी सम्बन्ध वृद्धि, परस्पर सहयोग र सम्बन्ध सद्भाव वृद्धि गर्ने मुख्य उद्देश्य चाहिँ नै थियो यसको हैन। वनभोज कार्यक्रम कसलाई सहभागिताको लागि अपिल गरिएको छ? रोल्पा जिल्लाबाट काठमाडौँमा आएर बस्ने मानिसहरूको लागि सहभागिताको अपिल गरिएको छ है त। वनभोज कुन स्थान र मितिमा हुँदैछ? त्रिभुवन थानकोट 2000 मा हुँदैछ भने 2077 7/08 शनिबारमा चाहिँ त्रिभुवन थानकोटमा पार्क थानकोटमा हुँदैछ भनेर त्यहाँ सूचनामा दिएको छ है त। अब यो दुईवटा छ, यो दुईवटाको एउटा चाहिँ दन्त शिविरको सञ्चालन समिति सूचनाको नमुना तयार गर्नु भनेको छ, एउटा चाहिँ रेडियो टेलिभिजन जस्ता सञ्चार माध्यम साधनको लागि साथीलाई लेखिने इमेलको नमुना तयार गर्नुहोस् भनेको छ। पछि त्यो हामी हेर्नेछौँ, तर अहिले हामी भाषत्व दिएको अनुच्छेद पढी कुनै लेख्य चिन्ह प्रयोग गरेका छन् पहिचान गर्नुहोस् भनेको छ यहाँ हैन। यहाँ विभिन्न चिन्हहरू तयार भएका छन् हैन। कुन कुन चिन्ह त अब एन्सरमा हामी जाउँ। उद्धरण चिन्ह तयार भएको छ, अर्धविराम चिन्ह तयार छ, विस्मय सूचक चिन्ह छ, अल्पविराम चिन्ह छ र प्रश्न चिन्ह छ। यी यतिवटा चिन्हहरू चाहिँ त्यहाँ प्रयोग भएका छन् है त। यसमा दिएको वाक्यमा ठाउँ ठाउँमा आवश्यक चिन्ह प्रयोग गर्नुहोस् भनेको छ यहाँ है। मैले घरबाट फुल मान्छे यहाँ, अब यहाँ के छ त आवश्यक ठाउँमा मैले फुल घर बाटो फुल मान्छे र गाडीको चित्र बनाएको छु भनेकोमा चाहिँ यहाँ मैले घर बाटो एन्सर चाहिँ यो है उत्तर। यहाँ कुन कुनमा के के चिन्ह लाग्छ यहाँ यो सबै हेर्नु होला। यहाँ कमा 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 यस्तो छ, यहाँ पूर्ण विराम छ। तिमी यहाँ चेकचक नगर भन्छ, यहाँ कमा छ, त्यसपछि यहाँ पूर्ण विराम लागेछ। अब यसमा चाहिँ के छ, हामीले सुख दुःखमा यसो सुख दुःख यसो ड्यास आएको छ, रात दिनमा पनि ड्यास आएको छ, यहाँ कमा आएको छ, अनि यहाँ पनि जीवन मरणमा ड्यास आएको छ, आइरहने र गइरहनेमा ड्यास लागेको छ, कुराउनु भन्ने बुझ्नुपर्छमा यो ठिक छ, पूर्ण विराम ठिक छ है। यहाँ तिमी र उसले के काम गर्यो भन्दामा चाहिँ तिमी र उसले के काम गर्यो एन्सर यस्तो क्वेसन मार्क आएछ यहाँ, एन्सर यो हो। आहा कति सुन्दर जीवन है, यहाँ आहामा चाहिँ यहाँ विस्मयबोधक र कति सुन्दर जीवनमा यस्तो पूर्ण विराम आएको छ है। अग्लो होचो टाढा नजिक वरपर आदि विपरीत शब्द हुन् भनेको छ। जस्तै अग्लो होचो टाढा नजिक यहाँ यस्तो छ, अनि यहाँ विपरीत आदि शब्द हुन् भनेर यसरी यो चिन्हहरू यहाँ लागि परेका छन् है त। म तुरुन्तै घर फर्किहाल्छु उसले भन्योमा चाहिँ अब यहाँ म तुरुन्तै घर फर्किहाल्छु भनेर यहाँ के भयो, इन्भर्टेड कमा गरेछ अनि उसले भन्यो भनेर भनेको छ। यहाँ चाहिँ इन्भर्टेड कमा हुँदैन। यो मेरो देशको नाम हो नेपाल, मेरो देशको नाम हो ड्यास अनि नेपाल है त, अनि पूर्ण विराम। अब क्रियालाई कर्म प्रधान आधारमा दुई किसिममा बाँड्न सकिन्छ, जस्तै सकर्मक र अकर्मक दुई किसिमले बाँड्न सकिन्छ है त। त्यो क्रियाहरूलाई कर्म प्रधानको आधारमा दुई किसिमले बाँड्न सकिन्छ भनेको अघि नै भन्यो माथि, सकर्मक र अकर्मक। अब उक्ति कथन दुई किसिमका हुन्छन्, के के हो? प्रत्यक्ष र अप्रत्यक्ष कथन। उक्ति कथन दुई किसिमको हुन्छन्, के हो त? प्रत्यक्ष र अप्रत्यक्ष कथन हुन्छन्, डाइरेक्ट र इन्डाइरेक्ट है नि त। टमा लेबाट द्वारा प्रथम विभक्ति हुन सक्छन्, जस्तै लेबाट द्वारा प्रथम विभक्ति हुन सक्छन्। जस्तै मानिस ठुलो दिलेले हुन्छ जातले हुँदैन भनेपछि मानिस ठुलो दिलेले हुन्छ जातले हुँदैन, इन्भर्टेड कमा यहाँ भयो। त्यसपछि यो सूक्ति देवकोटाको हो भनेछ। हरि तिमी के गर्दैछौमा हरिमा यस्तो छ अनि ड्यास के गर्थ्यो प्रश्न चिन्ह र विस्मयबोधक चिन्ह आयो त्यहाँ है त। एन्सर। उचित लेख्य चिन्हहरू प्रयोग गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने त्यसो तल जानुभयो भने अब यहाँनिर यो तिनमा यहाँनिर चाहिँ विभिन्न चिन्हहरू दिएको छ हैन यहाँ। अब त्यसलाई चाहिँ के गर्नु पर्यो यहाँ, ओहो भनेर यहाँ छ यो भोलि त प्रकाश हुने दिन पूर्णविराम कति होला क्वेसन मार्क, अनि यहाँ चाहिँ के छ भइटो पलेको पूर्णविराम हैन। अनि त्यसपछि बुबाले सम्झाउँदै हुनुहुन्थ्यो, यहाँ कमा पनि आयो, त्यसपछि इन्भर्टेड कमा पनि आयो, अनि यहाँ इन्भर्टेड कमा आयो, अनि त्यसो भनेर त्यति बेला वास्ता गरिएन पूर्णविराम आयो यहाँ हैन, यहाँ कमा कमा यसरी हैन। अनि त्यसपछि जित्यो न त पढाइमा पनि ध्यान दिन सक्यो तर बिगारेको छ, यहाँ पूर्णविराम आयो, कोल्टे फेर्दा यहाँ चाहिँ यस्तो आयो ब्राकेट धत्त भनेर के भयो यहाँ उ भयो। अब चिन्ता गरेर के फाइदा र भनेर यहाँनिर पूर्णविराम इन्भर्टेड कमा, निर्णय गर्ने गल्ती गरे पछुताउनु पर्छ, फेरि इन्भर्टेड कमा आयो। गुरुले भन्नुभएको थियो त्यस्तै भए जस्तो छ, खैर जे भयो पूर्णविराम, अब चाहिँ यस्तो नगर्नु पर्ला पूर्णविराम, बत्ती निभाउँछ र सुत्छ, एउटा मनोवाद जस्तै छ यो है त। ल अब यहाँ दिएको चिन्ह प्रयोग गरी एउटा अनुच्छेद तयार गर्नुहोस्, उद्धरण चिन्ह, उद्गार चिन्ह, कोष्टक चिन्ह र योजक चिन्ह। अब यहाँनिर जस्तै ओहो यहाँ विस्मयबोधक चिन्ह आयो, भोलि त परीक्षामा प्रकाशित हुने दिन पूर्णविराम, मेरो जिपिए कति आउने होला प्रश्नवाचक, व्यर्थै परीक्षा आउने बेलामा किन फुटबल खेल्ने भइटो पलेको पूर्णविराम, बुबाले त सम्झाउँदै हुनुहुन्थ्यो नि यहाँ कमा, त्यसपछि इन्भर्टेड कमा, पढाइ पहिलो कुरा अनि मात्र अरू कुरा आउँछन् इन्भर्टेड कोमा बन्द भयो भनेर तर त्यति बेला वास्ता गरिएन पूर्णविराम, राम हरि यहाँ कमा कमा, गोपाल र शिवले कर गरेपछि खेल्नै पर्यो इन्भर्ट के अरे पूर्णविराम आयो यहाँ, न त फुटबल नै जित्यो न त पढाइमा नै हैन ध्यान दिन सकियो तर के नै बिगारेको छु र यहाँ पूर्णविराम कोल्टे फेर्दै यहाँ ब्राकेट बन्द भयो कोष्टक धत्त भनेर फेरि यहाँ विस्मयबोधक छ। अब चिन्ता गरेर के फाइदा र पूर्णविराम, अब फेरि इन्भर्टेड कमा सुरु भयो, निर्णय गरेर गल्ती चाहिँ गरे पछुताउनु पर्छ इन्भर्टेड कमा बन्द भयो, गुरुले भन्नुभएको थियो पूर्णविराम, त्यस्तै भए जस्तो छ है यहाँनिर कमा खैर जे भयो पूर्णविराम, अब चाहिँ यस्तो नगर्नु पर्ला। अनि के गर्यो उसले बत्ती निभाउँछ सुत्छ यहाँ ट्याक्कै कोष्टक ब्राकेट बन्द गर्यो उसले है। अब यहाँ सिर्जना र परियोजनाको कुरा छ। आफ्नै उद्योगमा उत्पादित कुनै वस्तुको बजार प्रवर्धनको लागि बनाइने एउटा व्यापारिक विज्ञापनको नमुना तयार गर्नुहोस्। यो तपाईँले तयार गर्नुहोला। तपाईँको समुदायकोमा हुने विभिन्न प्रकार कार्यक्रम आफन्त मानिजना लेखिने निमन्त्रणा पत्रहरू सङ्कलन गर्नुहोस् र ती सन्दर्भ अनुसारको निमन्त्रणा पत्रमा पाइने समानता र भिन्नताको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। यो चाहिँ तपाईँको आफ्नै प्र्याक्टिकल कुरा हो। अब यहाँनिर विद्यालयमा हुने दन्त शिविर सम्बन्धी सूचनाको नमुना हामीले दिएका छौँ। यो चाहिँ के हो त? यो माथि अघि हामीले त्यो सुनाइ र बोलाइको दुईवटा क्वेसन छ त्यहाँ, त्यही क्वेसनको यहाँ हल छ। विद्यालयमा आयोजना हुने दन्त शिविर सम्बन्धी सूचना विक्रम सम्बन्धी 2082 7/1 हैन।
विषय दन्त स्वास्थ्य सम्बन्धी शिविर सम्बन्धी सूचना। विद्यार्थी, अभिभावक तथा शिक्षकहरूमा दन्त स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले हाम्रो विद्यालयमा निशुल्क दन्त स्वास्थ्य शिविर आयोजना गर्न लागेको छ। उक्त शिविरमा योग्य दन्त चिकित्सकहरूले दाँतको परीक्षण, सरसफाइ वा उपचार सम्बन्धी सल्लाह दिने कार्यक्रम हुनेछ। यसकारण विद्यालयका सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो नियमित कक्षा समयमा उपस्थित रही उक्त शिविरमा सहभागी हुन सूचना गरिन्छ। कार्यक्रम विवरण, स्थान विद्यालय परिसर, मिति 2082 7/5 गते शुक्रबार बिहान 10 बजेबाट। सेवा प्रदायक काठमाडौँ डेन्टल हस्पिटलको दन्त चिकित्सक टोली। सहभागिताको लागि सबैलाई अनुरोध छ। प्रधानाध्यापक श्री जनजागृति माध्यमिक विद्यालय भनेर यसरी। अब अर्को छ यहाँ रेडियो टेलिभिजनको महत्त्वबारे साथीलाई लेखिने इमेलको नमुना। अब एउटा चाहिँ टु भनेको अब पठाउनेलाई उसको इमेल ठेगाना, फ्रम आफूबाट पठाउने होइन। अब सब्जेक्ट रेडियो र टेलिभिजनको महत्त्वबारे इमेल। अब प्रिय मित्र लिडिया है त, नमस्ते, आशा छ तिमी ठिकै छौ। आज म तिमीलाई रेडियो र टेलिभिजनको महत्त्वबारे कुरा लेख्दैछु। रेडियो र टेलिभिजन हाम्रो जीवनको महत्त्वपूर्ण सञ्चारका माध्यम हुन्। यी माध्यमहरूले देशभित्रका समाचार, सूचना, शिक्षा, मनोरञ्जन र चेतनामूलक सन्देशहरू छिटो र सहज रूपमा जनतासम्म पुर्याउँछन्। विशेष गरी गाउँघरमा रेडियो सूचना र ज्ञान प्राप्तिको प्रमुख साधन बनेको छ भने टेलिभिजनले दृश्यात्मक माध्यमबाट सिकाइलाई अझ प्रभावकारी बनाएको छ। यी माध्यमहरूले हाम्रो सामाजिक, सांस्कृतिक र शैक्षिक विकासमा ठूलो योगदान दिएका छन्। त्यसैले हामीले यी माध्यमहरूलाई सकारात्मक र सृजनात्मक रूपमा प्रयोग गर्न जान्नु जरुरी छ। अन्त्यमा आशा गर्छु यो विषयले पनि तिमीलाई सोच्न र सिक्न प्रेरित गर्नेछ। जल्दी भेटौँला, तपाईँको साथी एस्तर है त। सो यसरी यो सकिन्छ। हुन्छ। अब यहाँनिर त्यसपछि चाहिँ अर्को यहाँनिर दिएको बधाई पत्र पढ्नुहोस् र तपाईँको टोल छिमेकको व्यक्ति र राष्ट्र ब्याङ्कको गभर्नरका रूपमा नियुक्त हुँदा टोल सुधार होइन समितिलाई दिने बधाई पत्र तयार गर्नुहोस् भनेको छ यहाँ यसरी। सो यो सबै तपाईँले गर्नुपर्ने कुराहरू हुन्। विभिन्न पत्र पत्रिकामा छापिएका विज्ञापन, श्रद्धाञ्जलीका नमुना सङ्कलन गरी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। जस्तै हार्दिक बधाईको एउटा हेरौँ। नेपाली भाषा साहित्यको क्षेत्रमा योगदान गर्नुहुने विशिष्ट प्रतिभा, अथक साधक, प्रखर प्रगतिवादी निबन्धकार तथा समालोचक, निडर कवि, नारीवादी सिर्जना तथा समालोचना क्षेत्रका शिखर प्रतिभा, स्पष्ट दृष्टिकोण र निर्भीक व्यक्तित्वको रूपमा शैक्षिक इतिहासमा नयाँ विरासत निर्माण गर्दै आउनुभएका तपाईँ श्री हेमान्त निरौलालाई नेपाल प्राज्ञ प्रतिष्ठानका को प्राज्ञ जस्तो गरिमामय पदमा मनोनयन हुनुभएकोमा हार्दिक बधाईको साथै कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। नेपाली भाषा साहित्य प्रतिष्ठान काठमाडौँ भनेर भनेको छ है त यो है। सो यसरी नमुना छ। अब पाठ 5 यहीँ समाप्त भएको छ। अब पाठ 6 मा पछि फेरि हामी त्यो फेरि फर्कला भन्ने चाहिँ पछि हामी पढ्ने नै छौँ र आजलाई यति गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye.